Good morning guys, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ। म पनि सन्चै आराम छु। कस्तो ओ यहाँ कस्तो यो त्यो भयो क्या, आँखा चिलायो लास्ट। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। घाम यस्तो बबाल लागिरहेको छ नि, जति घाम ताप्यो त्यति घाम ताप्नु मन लाग्ने जाडो महिनामा त यस्तो चिलाएर। अब हुन्छ नि त, मैले मेरो प्रायः जस्तो अहिले भर्खर भर्खर मैले कन्टिन्युसली सुरु गरेँ नि त कति पछि। अनि कस्तो हुँदो रहेछ भने त्यो अब हल्का बोली अकमकिने, भिडियोहरू हल्का बिग्रिने, अनि यति यति टाइपको देख्ने, त्यस्तो टाइपको भइरहेको रहेछ क्या। त्यही हो, अब चाहिँ जे होस् बिस्तारै बिस्तारै गर्दैछु नि त, अब गल्तीहरू सुधार्छु। अनि आज चाहिँ अनप्लान, अब कता कता जाने त्यो पनि थाहा छैन नि त। अब त्यही हो, अब एकछिन बस्छु अनि त्यसरी रेडी सेडी भएर निस्किन्छु म पनि। सो म चाहिँ अहिले कुन ठाउँमा हो थाहा छैन। अनि त्यो भ्यू चाहिँ बबाल देखिरहेको छ, हिमाल त्यहाँनिर देखाएको छ, ठाउँहरू चाहिँ बबाल छ क्या। अनि त्यही हो, अघिदेखि बिहानदेखि हिँडा हिँडाइ हिँडा हिँडाइ हिँडा हिँडाइ कहीँ रोकेको छैन। अनि एकछिन पेट्रोल हालेँ, अनि त्यसपछि फेरि रोकेँ आनन्दले। अब एकछिन यो भ्यू हेरेँ। अब चाहिँ फोनमा ए हेलमेटमा चाहिँ यो अड्काउनु पर्छ। मेरो साउन्ड कस्तो सानो आएको हो, कहाँ पुग्यो त्यो अड्काउने, ए यो अड्काउँछ। अनि त्यसपछि चाहिँ भिडियो गर्छु। रोड चाहिँ क्या बबाल थियो हौ, कर्नरिङ हान्दै आएको थियो रोड, यस्तो दामी रहेछ रोड। अब त्यो यहाँ अड्काउँछ अनि त्यसपछि चाहिँ म भिडियो सुरु गर्छु। जेस भ्यू चाहिँ बबाल देखिरहेको छ यार। अब बिस्तारै राइड गरेर जानुपर्छ। बाटो चाहिँ बबाल दामी छ। कर्नरिङ हान्दै बबाल बबाल रहेछ त ठाउँ त। ए सही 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 दामी छ यार। तर गाडीहरू चाहिँ यस्तो र यो वान वेको बाटो रहेछ है, तर खासमा होइन बबाल होइन ठाउँ त। यसरी चाहिँ घुमाउनु नपर्ने हो क्या। बबाल त, ए बाटो त लभली रहेछ भनेर दामी यार बाटो त। बाइक बाइक खतरा सुधार आउनुहुन्थ्यो। आमा बाटो त खतरा। जस पहिला एकचोटि आउँदाखेरि चाहिँ यो बाटो पिच गरेको थिएन क्या, अहिले त आमा बाटो बबाल बबाल सही सही हो। यस्तो बाटो भयो भने जे होस् मन लाग्छ क्या कुदाउन। अब हुन्छ नि त, यताबाट त झन् कोही नआइदियो भने त बब्बाल आउँछ क्या मजा त। अब यत्तिको हान्नु पऱ्यो है बाटो। ऊ त्यहाँ माथिदेखि चाहिँ जस पिच थियो, त्यसै बिच बिचमा खाटाङ खुटुङ खाटाङ खुटुङ आयो है। यहाँ त झन् अफरोडै अफरोड छ यार। अब घाम पनि यतापट्टि लगाइरहेको छ, अनुहार पनि यतापट्टि उज्यालो आउँछ। हेलमेट लगाएपछि यस्तै हुन्छ। अब त्यही हो, त्यो डाँडा कट्यो, अब यो डाँडा अर्को डाँडा कट्नुपर्छ। अनि कता जान्छु हेरौँ। अब चाहिँ बिस्तारै बिस्तारै लाग्नु पऱ्यो म पनि, च्याउ लाग्दो। कहाँ जाने भने मान्छे साल नदी ठ्याक्कै आइपुग्यो क्या। यहाँनिर चाहिँ मान्छेहरू त्यो के अरे त्यो मन्दिर टाइपको रहेछ क्या यहाँ चाहिँ। अनि मान्छे मान्छे त्यो म ठ्याक्कै के अरे उताबाट आइरहेको थियो, यति धेरै जाम थियो। अनि यता सोधेको साल नदी यता साइडमा पर्छ भन्यो। अनि कहाँ जाने मलाई फिक्स पनि थिएन। त्यसपछि म ठ्याक्कै ल न त साल नदी पनि अब यसो घुमिदिउँ भनेर चाहिँ साल नदी आएको। अघिदेखि बसिरह अनि त्यहाँ उयो छ क्या, त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ दान गरिरहेको छ। अनि यता साइडमा नुहाउँदैछ, यता साइडमा लाइन जस्तो पूजा गर्दै, यता साइडबाट आउँदैछ। बिहान आएको है यहाँनिर ओठ लास्टै यहाँ फुट्यो भने बिहानै निस्क्यो, ओठै कस्तो भइरहेछ। अब त्यही हो, यहाँ एकछिन बस्छु। यस्तो ठाउँमा बस्दाखेरि चाहिँ हल्का त्यो हुन्छ नि त, मन हल्का शान्ति हुने क्या। अनि अब एकछिन यहाँ बस्छु, अनि त्यसपछि चाहिँ लाग्छु बिस्तारै कतातिर हुन्छ। कि त अब यताको माथि साइडतिर पनि जान सक्छु, न त भए वरिपरि डुल्छु अनि त्यहाँपछि सिधै हेरौँ कता हुन्छ। एकछिन आनन्दले बस्छु अनि त्यसपछि चाहिँ फिक्स गर्छु। अहिले चाहिँ म कुन ठाउँ आइपुगेँ मलाई पनि थाहा छैन है। यो जस ठाउँहरू चाहिँ बवाल छ, रिग्रेट लागेन है यो ठाउँमा आएको चाहिँ। यो ठाउँ त्योभन्दा नि रिग्रेट चाहिँ मलाई केमा लाग्यो भने पेट्रोल भएन क्या, त्योमा चाहिँ रिग्रेट लाग्यो। मेरो विचार चाहिँ के थियो भने चल्दिन्छु बरु आउँदिनँ, 3-4 दिन चल्दिन्छु गरेर सोचेको थिएँ, तर यस पेट्रोलले चाहिँ भ्याएन। नत्र त मेरो विचार त यो त्यो डाँडा छ त, त्यो डाँडा कटेर नि अझ अर्को डाँडा पुग्ने विचार थियो। त्यहाँबाट चाहिँ सिन्धुपाल्चोक पुग्दो रहेछ उ त्यो डाँडा कटेपछि। अनि जस सिन्धुपाल्चोक पुग्दिउँ सोच थियो, तर पेट्रोलले भ्याएन। त्यही हो। अब यसो एकछिन यतातिर घुम्छु अनि यता मासतिर एकछिन डुल्छु घुम्छु अनि त्यसपछि चाहिँ फर्किन्छु होला सायद। फर्किन्छु कि त यतैतिर हेरौँ के हुन्छ मुड अनुसार। मलाई त जानै मन लागेको छैन, जस ठाउँ चाहिँ रिग्रेट लागेन है यो ठाउँमा आएकोमा, बबाल छ जस ठाउँहरू। त्यही अब एकछिन यतातिर डुल्छु अनि त्यसपछि के हुन्छ हेरौँ। अहिले चाहिँ म फेरि खोलामा आइपुगेँ क्या। यहाँ खोला यस्तो दामी छ। त्यहाँनिर चाहिँ ठ्याक्क पौडी खेल्ने दह बनाएर छ। अनि यहाँनिर पनि खै पौडी खेल्ने हो कि माछा समात्ने हो थाहा भएन, तर बनाएको चाहिँ छ। त्यस माछाहरू पाइदा भयो नि भन्थ्यो क्या। अब भोक लाग्यो भने त पाइदा भए त हुन्थ्यो। त्यहाँ ड्याम पनि रहेछ, उता ड्याम। अब यो हाट पुल, यस पुल चाहिँ दामी छ। त्यहाँ ड्याम, त्यहाँ ड्याममा गएर हेर न के छ। अनि यो भाइलाई भेटेको थियो, अनि यो भाइ सँगसँगै आएको म चाहिँ
दाइहरू माछा
माछाहरू
बाहिर लानु भने माछा।
ड्याम यहाँबाट जाने ठाउँ छ र त्यहाँ
उताबाट जाउँ न त तल।
कहाँ जान्छ यार भाइ। यस उता मुनतिर चाहिँ ठुलो छ जस्तो लाग्छ खोला, तर खोलातिर जिस्किनु हुँदैन, त्यही हो। अब टाढा आएको मान्छे फर्किनुपर्छ, यो अब खोला खोला भनेर चाहिँ बस्नु हुँदैन, त्यही हो। अब पुलमा त नजाउँ होला, अब चाहिँ म फर्किन्छु बिस्तारै बिस्तारै। अब कस्तो कस्तो ठाउँ छ हेर्दै आउँछु बिस्तारै, रमाइलो इन्जोय गर्दै, त्यही हो। यहाँ पुरानो घरहरू। अब चाहिँ आधी बाटो कि त खाजा खाने ठाउँमा पुगेपछि भेट्छु।
मर्छस्, बिस्तारै कुदा मर्छस्।
त्यस्तो ठ्याक्क साथीले मलाई देखाएर छ त्यो खोपो भन्दा पनि, अनि ठ्याक्क बोलायो। अनि चाङ्गुमा आइज, म चाङ्गुमा छु, तँलाई बोलाएको, त किन त्यस्तो कुदाएर अगाडि अगाडि गएको भनिरहेको थियो।
के अगाडि भयो? मैले तँलाई बोला, मैले ठ्याक्क देखिसकेको थिएँ क्या।
हो। अनि के भनेर बोलाएको तैँले?
काले भनेर बोला नि, ओइ भयो सुनेर ओइ काले भनेर सुनेर
होइन, म मेरो त दिमागमा के सोच थियो भने म त जसरी भयो नि अब तिनीहरूले टपेरै छाड्छु क्या, बरु लडोस् होइन तर टप्छु भनेर सोचे हो क्या।
के भन्नु त अनि कल गर नि,
गरिस् पछि घर पुगेपछि कल गर्छ, तिनीहरूलाई मैले छोडिनँ नि, गल्लीबाट छिर्छ मेरो पालो, म पनि गल्लीबाट छिरेर।
कल गर, कल गरे हो। त्यो भेषवाला चलाउनु नआने त्यही त।
क्या सिधामा त चुइँ चुइँ जान्छ त। अनि छड्के आउँदाखेरि चाहिँ मैले हन्डावाला र त्यो भेसवाला सकेन नि। मोबाइल भोक लागिरहेको थियो।
साथी गएछ मम्मीलाई
अब त्यही हो, खाएर अब त्यसो घर जान्छु। भिडियो अब यहाँतिर एन्डिङ गरिदिन्छु। Thank you for watching this video. Don't forget to like, share, subscribe अनि मिठो कमेन्ट छोडिदिनु होला।
तँ मेरो घर चाहिँ किन गएको?
Bye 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 भन्।
बाई। तँ मेरो घर चाहिँ किन गएको?